नमस्कार, स्वागत छ तपाईहरुलाई हाम्रो युट्युब च्यानल घर जग्गा विज्ञापनमा। काठमाडौँ, भक्तपुर, ललितपुरमा रहेका फरक फरक लोकेसनमा तपाईहरुलाई राम्रा अनि सस्ता सस्ता घरहरूको विज्ञापन गर्ने क्रममा आज पनि म आइपुगेको छु माछापोखरी रिङ रोडबाट जम्मा 300 मिटरको मात्र भित्र दूरीमा रहेको यो एक्ज्याक्ट नागार्जुन नगरपालिका वडा नम्बर 1 यो ढुङ्गेधारा एकता टोलमा। साथीहरू, हजुरहरूले लेयरमा देखिरहनु भएको छ नि, यो ब्याकग्राउन्डमा देखिरहनु भएको 6 आना 1 पैसा 2 दाम क्षेत्रफलमा बनेको 3 तल्लाको घर बिक्रीमा आएको छ है त। अब ढिला नगरी तपाईँले घरको मूल्य कति, एक्ज्याक्ट लोकेसन कता, कहाँबाट आउने, सम्पर्क नम्बर विस्तृत रूपमा जानकारी दिने नै छु। भिडियोलाई पुरा हेरेर साथ दिनुहोला। त्योभन्दा अगाडि च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने चाहिँ कृपया सब्सक्राइब गरेर जोडिरहनु होला साथीहरू, किनकि तपाईँलाई हामीले सधैँ राम्रो लोकेसनमा सस्ता सस्ता मात्र घर घडेरीहरू बिक्रीमा लिएर आउने गरेका छौँ। एउटा सानो लाइक गरेर भिडियोलाई सेयर गरेर हजारौँ नेपालीसम्म पुर्याइदिइहाल्नु होला है त साथीहरू। अब भने चाहिँ म घरभित्र इन्टर गरिसकेको छु साथीहरू। यता तपाईँले देख्न सक्नुहुनेछ, यहाँ चारवटा टोटल तपाईँले रुम पाउन सक्नुहुनेछ भने यो चाहिँ सबै भाडामा दिनुभएको छ। त्यसैले तपाईँलाई म गजैमा देखिनँ है त। यहाँ तपाईँलाई अब माथि गएर चाहिँ यहाँ घरका घरधनी चाहिँ कसरी बस्नुभएको छ तपाईँलाई म त्यो देखाउन गइरहेको छु। एकचोटि घर हेर्न आउँदाखेरि चाहिँ तपाईँले मजाले भाडाका रुमहरू के कस्ता छन् हेर्न सक्नुहुनेछ। यहाँ छिर्नुभन्दा अगाडि तपाईँले मजाको एउटा च्यानल गेटको एक्सेस पाउन सक्नुभयो है त साथीहरू। अब यो तल्लामा पनि यो पुरै भाडामा दिनुभएको छ। यता देख्न सक्नुहुनेछ पुरै भाडामा दिनुभएको छ। यतापट्टि तपाईँले एउटा मजाको कमन टोयलेट बाथरुमको एक्सेस पाउन सक्नुहुनेछ भने भिडियोबाटै तपाईँलाई यो घर मन पऱ्यो होला साथीहरू। एकचोटि झन् फिल्ड भिजिट गर्न आउनुहुन्छ भने तपाईँलाई अवश्य पनि मन पर्नेछ, अवश्य पनि किनौ किनौ लाग्ने खालको घर रहेको छ। दुई तल्ला तपाईँले हेरिसक्नुभयो भने त साथीहरू, अब आउनुहोस्, तपाईँलाई यो घरका रुमहरू ठ्याक्कै के कस्ता छन् देखाउन गइरहेको छु। त्योभन्दा अगाडि तपाईँले यहाँ मजाको एउटा च्यानल गेटको एक्सेस पाउन सक्नुहुनेछ, देख्न सक्नुहुनेछ। अब ल आउनुहोस्, रुमहरू हेरिहालौँ है त। ल साथीहरू, अब तपाईँले देख्न सक्नुहुनेछ यहाँको घर धनी चाहिँ कसरी बस्नुभएको छ त्यो देखाउन गइरहेको छु है त। सुरुमा तपाईँलाई मैले यो लिभिङ रुममा लिएर आएँ। हेर्नुहोस् त, एकदमै उज्यालो खालको ओपन स्पेसको यो लिभिङ रुम रहेको छ। यतापट्टि झ्याल भएको कारणले एकदमै उज्यालो खालको यो लिभिङ रुम हजुरहरूले हेरिसक्नु भयो भने त साथीहरू, एकदमै ओपन स्पेसको बलियो घर रहेको छ है त। अब यतापट्टि तपाईँले एउटा सानो खालको चिटिक्क बस्नको लागि बाटतलीको एक्सेस पाउन सक्नुहुनेछ। तपाईँले देख्न सक्नुहुनेछ, यहाँबाट तपाईँले मजाले भ्यू निहाल्न सक्नुहुनेछ है त। अब तपाईँको बेडरुम चाहिँ यतातिर रहेको छ, तपाईँले देख्न सक्नुहुनेछ एकदमै मजा खालको बेडरुम, यो उज्यालो खालको बेडरुम रहेको छ। भित्तामा सिम्पल कलर तपाईँले यहाँ पाउन सक्नुहुनेछ। यो रह्यो तपाईँको बेडरुम भने अब तपाईँको बाँकी रहेको भनेको एउटा किचन होइन त साथीहरू। यस्तो ठुलो ओपन स्पेसको तपाईँले किचन हेर्न सक्नुहुनेछ साथीहरू। यतापट्टि तपाईँले किचनको एक्सेस पाउनुभयो भने यता तपाईँले डाइनिङको एक्सेस पाउन सक्नुहुनेछ। यतापट्टि एकदमै उज्यालो रहेको छ। यतापट्टि तपाईँले एउटा सानो यहाँ चाहिँ घरधनीले बेडरुम बनाउनु भएको पनि रहेछ साथीहरू। तपाईँले चाहिँ जे मन लाग्छ त्यो गर्न सक्नुहुनेछ है त। यो एकदमै ठुलो किचन हेरिसक्नुभयो, मन पारिसक्नुभयो भने त साथीहरू। अब तपाईँले यतापट्टि चाहिँ एउटा सानो खालको बस्नको लागि, मुड फ्रेस बनाउनको लागि तपाईँलाई सानो चिटिक्क परेको बाल्कनीको एक्सेस पनि रहेको छ। ल हेर्नुहोस्, चट्ट बाल्कनीमा बसेर तपाईँले यतापट्टिको मजाले भ्यू हेर्न सक्नुहुनेछ है त। अब तिन तल्ला तपाईँले हेरि नै हाल्नुभयो साथीहरू। तलका रुमहरू पनि लगभग यस्तै खालका रहेका छन्। एकचोटि आउनुहुन्छ भने तपाईँलाई अवश्य पनि मनपर्नेछ। अब तपाईँलाई म छततिर लिएर जाँदैछु है त साथीहरू। अब म चाहिँ टपमा आइसकेको छु साथीहरू। यहाँ आउने बित्तिकै तपाईँले यहाँ सानो खालको एउटा बेडरुमको एक्सेस पाउन सक्नुभयो भने यता घरधनीले चाहिँ सानो खालको मन्दिर पनि बनाउनु भएको रहेछ पूजापाठ गर्नको लागि। अब भने तपाईँलाई म यता छततिर लिएर आउँदैछु है त। यहाँ आउने बित्तिकै मलाई त छुट्टै खालको आनन्द पो आयो साथीहरू। चारैतिर ओपन स्पेस हेर्नुहोस् त साथीहरू, मजाको बाल्कनी रहेको छ। यहाँबाट तपाईँले पुरै भ्यू मजाले निहाल्न सक्नुहुनेछ। यतापट्टि गार्डन बनाउँछु भन्दा पनि मिल्ने एकदमै बवाल घर बिक्रीमा आएको छ। ल हेर्नुहोस् त साथीहरू, यहाँ एउटा जग्गा हेर्नुहोस् त, जग्गा छ त। यो लोकेसनमा तपाईँले जग्गा खोजेर पाउनुहुन्न, तर जग्गाकै मूल्यमा यस्तो बवाल घर बिक्रीमा आएको छ, यसलाई तपाईँले नगुमाउनु होला। अब यहाँबाट अर्को तल्ला पनि तपाईँलाई म माथि अझ पनि छतबाट तपाईँलाई म देखाउन गइरहेको छु है त साथीहरू, के कस्तो रहेको छ भिडियोलाई हेर्दै गर्नु होला। ल साथीहरू, ल हेर्नुहोस् त, एकातिर हरियाली नै हरियाली, एकातिर पुरै ठुलो काठमाडौँको भ्यू होइन त, मजा रहेको छ। हजुरहरूले आज बिक्रीमा रहेको घरको तलदेखि माथिसम्म रुमहरू के कस्ता छन् भनेर त हेरि नै हाल्नुभयो, पक्कै पनि मन पर्यो होला नि त साथीहरू। म यो टपमा आइसकेको छु। टपबाट तपाईँले यता स्वयम्भूको दर्शन गर्न पाउनुभयो, धरहराको दृश्य हेर्न पाउनुभयो, एकातिर वन जङ्गलको भ्यू हेर्न पाउनुभयो। यहाँबाट व्हाइट गुम्बा पनि नजिकै 10 फुटे बाटो टच भएको 3 तल्लाको घर रहेको छ है त साथीहरू। टोटल तपाईँले 13वटा रुमहरू पाउन सक्नुहुनेछ, 3वटा कमन टोयलेट बाथरुमको एक्सेस तपाईँले यो घरभित्र पाउन सक्नुहुनेछ भने एउटा भाडा आउने खालको घर रहेको छ। तपाईँका लागि धेरै लोकेसनमा मैले घरहरू देखाएको छु होइन त साथीहरू। आज तपाईँलाई म मेरो मनदेखि पर्सनल्ली रूपमा सजेस्ट गरिरहेको छु, राम्रो लोकेसनमा सस्तो घर आएको छ, यसलाई तपाईँले नगुमाउनु होला। टोटल क्षेत्रफल 6 आना 1 पैसा 2 दाम क्षेत्रफलमा बनेको 3 तल्लाको घर रहेको छ।
घरको मूल्य चाहिँ घर केही पुरानो भएको कारणले गर्दा जम्मा 40 लाख मात्रै राख्नुभएको छ। जग्गा तपाईँले आनाको 75 लाखले पाउनुहुनेछ है त साथीहरू। घर लिन चाहनुहुन्छ भने आज सम्पर्क गर्नुहोस्, भोलि घर हेर्न आउनुहोस् र पर्सिदेखि नै बयाना गरेर आफ्नो नाममा बनाउन नभुल्नु होला है त। लोकेसनको कुरा गर्नुहुन्छ भने रिङ रोडबाट जम्मा 300 मिटर मात्र बाहिर रहेको एक्ज्याक्ट काठमाडौँ जिल्ला नागार्जुन नगरपालिका वडा नम्बर 1 यो ढुङ्गेधारा एकता टोलमा रहेको छ है त साथीहरू। आज यो बिक्रीमा रहेको घर के कस्तो लाग्यो आफ्नो प्रतिक्रिया तल कमेन्ट गर्न नभुल्नुहोला। छिटै नै नयाँ घर र जग्गाको साथमा उपस्थित हुन नै छु। त्यतिन्जेलसम्मको लागि भने तपाईँलाई कुन ठाउँमा कति बजेटको घर या जग्गा चाहिएको छ, हामी घर जग्गा काठमाडौँलाई सम्पर्क गर्न सक्नुहुनेछ। भिडियोलाई पुरा हेरिदिनु भयो, यहाँहरूलाई धेरै धेरै धन्यवाद।